यस्तो रहेछ गिरी डाँडाको जाने बाटो चाहिँ देखिहाल्नु भयो होइन। यहाँ नजिक चाहिँ एकदम भिरालो छ नि त, त्यही भएको कारणले चाहिँ अनि मेरो बुढी डराउँदैछ। अनि एकदम हरियाली हजुरहरूले देखिहाल्नुभयो, एकदम दामी छ। यहाँ चाहिँ मैले धेरैवटा video. So hello guys, welcome back to our YouTube channel. आज चाहिँ हामीहरू जाँदैछौँ गिरी डाँडा। अनि मेरो बुढी चाहिँ यता चढिसकेको छ अटोमा। अनि यहाँ चाहिँ साथीहरू के हो भने पानी पऱ्यो क्या, अब चाहिँ एकैचोटि जहाँसम्म लागिरहेको छ एकैचोटि गिरी डाँडा पुगेर हामी चाहिँ देखाउँछौँ। ल गाइस, फाइनली हामी चाहिँ गिरी डाँडा आइपुगिसक्यौँ। अनि गिरी डाँडाको यता जाने यस्तो सिँढी जस्तो बाटोमा चाहिँ म देखाउँछु हजुरहरूलाई। यहाँ चाहिँ हामीहरू के भन्छ यो सुरु इन्ट्री भागमा चाहिँ हामीहरू बुढाबुढी छौँ। अनि मेरो बुढी चाहिँ यता पछाडि हिँडेर आउँदैछ। अनि आउँदा आउँदा अघि यहाँ बाँदर देख्दै थिएँ कि साथीहरू जस, अनि बाँदर देख्ने साथ फोन निकालेको, फोन निकाल्ने बित्तिकै बाँदर पनि तल भागो। म देखाउँछु हजुरहरूलाई।
है छेउमा जानु हुँदैन, डराउँछ, डर लाग्दैछ।
यस्तो यस्तो डेडली रहेछ यहाँ चाहिँ, एकदम भिरालो छ। अनि बाँदर चाहिँ उताबाट भाग्यो क्या, रुखमा बसिरहेको थियो माथि।
अनि साथीहरू हामीलाई पछाडि चाहिँ मेरो कुकुर चाहिँ होइन, कस्तो कस्तो कुकुर आउँदैछ है यहाँनिर चाहिँ। कस्तो कुकुर हो,
अनि यहाँ चाहिँ कुकुरहरू आयो, यो गाउँकै कुकुर होला, यता छ है कुकुर चाहिँ आउँदैछ पछ्याउँदै।
हामीलाई पछाडि आउँदैछ साथीहरू।
अनि यो चाहिँ मैले यो ठाउँ चाहिँ के भन्छ धेरै नै मैले चाहिँ के भन्छ अनलाइनतिर होइन, टिकटकतिर, यो सोसियल मिडियातिर धेरै भन्दा पनि हल्का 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 फुल्का कता कता देखिरहेको थिएँ कि, त्यही भएर चाहिँ घुम्न आएको। हेरिदिउँ कस्तो छ आज होइन। यो मेरो फर्स्ट टाइम हो यसरी यहाँ आएको चाहिँ।
मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ होइन साथीहरू। मेरो बुढाले चाहिँ आज होइन, आज मेरो बुढाको बर्थडे पनि हो, तर मैले बर्थडे सेलिब्रेसन चाहिँ गर्न सक्दिनँ।
आज चाहिँ कस्तो भन्छ साथीहरू, म चाहिँ खासै बर्थडे सर्डे मनाएको छैन आजसम्म। अनि आज चाहिँ यो के भन्छ घुमाउने स्पोन्सर चाहिँ मेरो आमा हो। आमाले जा भनेर चाहिँ अनि म चाहिँ आएको हो।
आमाको आनन्द दिनुभएको।
अनि बाटो चाहिँ यस्तो रहेछ साथीहरू, यहाँ यस्तो रहेछ गिरी डाँडाको जाने बाटो चाहिँ। गिरी डाँडा भनेपछि साथीहरू डाँडै छ, फ्यामे भइसक्यो। ल है गाइस, हामी चाहिँ फाइनली गिरी डाँडा चाहिँ आइपुगिसकेका छौँ। अनि मेरो बुढी चाहिँ यता घुम्दैछ यता। अनि यहाँ चाहिँ यो बल होइन, हातमा यो बल जस्तो राखेको रहेछ, फुटबल जस्तो। अनि यहाँ चाहिँ फुलहरू यसरी दामी तरिकाले रोपिएको रहेछ। अनि यता यो फुलहरू झुन्डाएको रहेछ। यहाँ चाहिँ अनि यो बस्ने ठाउँ रहेछ। अनि यहाँ चाहिँ खै कुन चाहिँ एकजना चाहिँ भाइ चाहिँ मरेको रहेछ, उसको फोटो छ यो, किन यसरी लगाएको थाहा भएन, यसको कारण चाहिँ के हो मलाई थाहा भएन। अनि यतातिर यो बस्ने ठाउँ रहेछ, यस्तो रहेछ गिरी डाँडा चाहिँ। मेरो बुढी चाहिँ अगाडि यसो हिँड्दैछ। अनि मैले चाहिँ सुनेको थिएँ यो गिरी डाँडादेखि चाहिँ होइन, यता झापादेखि लिएर होइन हरेक ठाउँहरू राम्ररी एकदम क्लियर तरिकाले देखिन्छ। त्यही भएर म चाहिँ यहाँ माथि जाँदैछु, हजुरहरूलाई देखाउँछु। अनि के भन्छ यो सोसियल मिडियातिर हेर्दाखेरि त एकदम दामी देखेको थिएँ, तर मेरो के भन्छ रियल एक्सपिरियन्समा चाहिँ कस्तो लाग्यो भने मलाई एकदम सानो ठाउँ, अनि अहिले चाहिँ ठिकठाक राम्रो छ, त्यस्तो यसलाई भव्य राम्रो पनि भन्नु मिलेन। अहिले चाहिँ ठिकठाक छ साथीहरू होइन। जो जो डाँडा होइन यस्तो डाँडा पाखा मन पराउँछ हजुरहरू आउनु सक्नुहुन्छ। त्यस्तो खासै राम्रो पनि छैन, खासै नराम्रो पनि छैन। मलाई चाहिँ यो ठिकठाक मात्रै लाग्यो। अनि यति भन्दा भन्दा डाँडामा चाहिँ म आइसकेँ। यहाँ चाहिँ नेपालको झन्डा पनि रहेछ साथीहरू, म हजुरहरूलाई देखाउँछु। ए यता मेरो बुढी चाहिँ नाचेको छ। नेपालको झन्डा चाहिँ यहाँ यसरी रहेछ साथीहरू। अनि यहाँदेखि चाहिँ झापा सापा सबै देखिन्छ भन्ने मैले सुनेको थिएँ। अब चाहिँ साथीहरू फाइनली गिरी डाँडादेखि भ्यू देखाउने पालो भइसकेको छ होइन। मैले चाहिँ धेरै सुनेको थिएँ मान्छेहरूदेखि होइन, गिरी डाँडादेखि चाहिँ एकदम दामी भ्यू देखिन्छ भनेर। त्यही भएको कारणले अब चाहिँ म हजुरहरूलाई गिरी डाँडादेखि कस्तो भ्यू देखिन्छ त होइन, कस्तो छ हाम्रो गिरी डाँडा हजुरहरूलाई देखाउँछु। त्यसको लागि चाहिँ हल्का के भन्छ साइड साइडमा चाहिँ होइन यो बारिएको रहेछ। अब त्यो बार चाहिँ नागेर जानुपर्ने हुन्छ। हल्का त्यहाँ डाँडादेखि म हजुरहरूलाई देखाउँछु कस्तो देखिन्छ गिरी डाँडा भनेर। अब चाहिँ साथीहरू म चाहिँ हजुरहरूलाई देखाउँछु गिरी डाँडादेखि कस्तो भ्यू देखिन्छ, कस्तो छ गिरी डाँडा चाहिँ होइन। मैले पनि धेरै नाम सुनेको थिएँ। यो चाहिँ हाम्रो गाउँदेखि नजिकै पनि पर्छ। यो चाहिँ अनि 4 नम्बरै पर्छ, हाम्रो गाउँ पनि 4 नम्बर भइहाल्यो, माई नगरपालिका 4 नम्बर हो हाम्रो चाहिँ होइन। यो गिरी डाँडा पनि 4 नम्बर पर्छ। अनि यहाँदेखि कस्तो भ्यू देखिन्छ त अब चाहिँ म हजुरहरूलाई देखाउँछु, धेरै नबोलिकन। ए साथीहरू, यो चाहिँ हो हाम्रो इलामको गिरी डाँडा भन्ने ठाउँ होइन। यो चाहिँ दानाबारी 4 पर्छ, हजुरहरू पनि आउनु सक्नुहुन्छ। अनि यहाँ चाहिँ भिर पाखादेखि लिएर होइन यस्तो दामी देखिन्छ हरियाली होइन। यता चाहिँ नेपालको झन्डा छ। अनि मेरो बुढी चाहिँ यहाँ उभिएर हेरिरहेछ। मेरो बुढी चाहिँ किन हेरेको भने होइन, मेरो बुढीले चाहिँ म चाहिँ यहाँदेखि लड्छ कि बा भनेर उसले चाहिँ केयर अब धेरै हुन्छ नि त बुढाबुढीमा, त्यही कारणले उसले चाहिँ हेरेको साथीहरू होइन। धेरै नजिक नजिक पनि नजानु भन्दैछ मलाई चाहिँ। अनि तर पनि केही छैन, म चाहिँ धेरै नजिक पनि जान्न। अनि यहाँदेखि हजुरहरूले देखाउँछु। फेरि यहाँ नजिक चाहिँ एकदमै डेन्जर पनि छ क्या साथीहरू, म हजुरहरूलाई देखाउँछु। ए तपाईँहरूले देखिहाल्नुभयो होइन, यहाँ नजिक चाहिँ एकदम भिरालो छ नि त, त्यही भएको कारणले चाहिँ अनि मेरो बुढी डराउँदैछ। अनि यहाँ पर बाटो छ, म हजुरहरूलाई देखाउँछु। यो बाटो देख्नु भने यो बाटो चाहिँ साथीहरू होइन झापा जाने बाटो हो होइन। यो चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, यो बाटो चाहिँ जहाँसम्म लाग्छ मलाई चाहिँ पहिला हाम्रो चाहिँ मेन रोड चाहिँ पिच बनाउँदाखेरि चाहिँ यो बनाइएको बाटो हो। अनि यहाँदेखि चाहिँ झापा जानु सजिलो हुन्छ होइन, खुदनाबारी बिर्तामोड जानु चाहिँ सजिलो हुन्छ। त्यही भएको कारणले चाहिँ यो बाटो बनाइएको हो मलाई जहाँसम्म लाग्छ। अनि यो ठाउँ चाहिँ साथीहरू पुरै पहाडै देखिन्छ यो होइन, पहाड चाहिँ सायद मलाई जहाँसम्म लाग्छ होइन यो ठाउँ चाहिँ, तर डाँडा काँडा धेरै भएको कारणले चाहिँ यो पहाड जस्तै देखिन्छ है। यहाँ चाहिँ एकदम पहिरो गएको टाइपको छ। अनि मलाई चाहिँ राम्रै लाग्यो होइन, जसलाई डाँडा काँडा होइन एकदम मनपर्छ, डाँडामा बस्न घुम्न होइन, नेचुरल हावा खान जसलाई मनपर्छ हजुरहरू गिटी डाँडा आउनु सक्नुहुन्छ। अनि जसलाई चाहिँ डाँडा काँडा खासै मन पर्दैन भने चाहिँ नआउनु होला, किनभने यहाँ यो डाँडा बाहेक अरू केही पनि छैन। मेरो बुढीले चाहिँ हात समाउँदैछ, लड्छ कि म भन्दै होइन। अनि भन त,
मेरो बुढा चाहिँ होइन अब छेउछेउमा गयो भने चाहिँ लड्छ भनेर मलाई एकदम धेरै डर लागेको, किनभने बर्थडेको दिन चाहिँ होइन, यस्तो भन्छ नि।
बर्थडेको दिन भन्नाले साथीहरू म चाहिँ आज जन्मेको दिन हो, त्यही भएर उसले चाहिँ अलिक केयर गर्दैछ। तर पनि म पनि त अब सानो होइन नि त, मलाई पनि थाहा छ। अनि मेरो बुढीको कुरा काट्दै म भन्नु के चाहन्छु भने के भन्छ, यहाँ चाहिँ अब डाँडा काँडा बाहेक चाहिँ केही पनि छैन। हजुरहरूलाई म यहाँदेखि चाहिँ होइन, यो डाँडादेखि चाहिँ नेपालको झन्डा देख्नुभयो नि, यो डाँडादेखि चाहिँ उता कस्तो देखिन्छ म हजुरहरूलाई देखाउँछु। यो साथीहरू यो डाँडादेखि चाहिँ होइन यहाँ यस्तो मात्रै छ होइन, यति मात्रै हो। पर त्यो फुटबल एउटा राखेको छ यसरी, त्यहाँ फुटबल जस्तो त्यो गमला टाइपको बनाएको छ, अनि त्यहाँ फुल रोपिएको छ। अनि बस्ने ठाउँहरू यी तिन चारवटा यसरी चेयरहरू राखिदिएको छ। त्यो बाहेक अरू केही छैन यहाँ, न यहाँ पसल छ न केही छ। जसलाई डाँडा काँडा मन पर्दैन तपाईँहरू नआउनु होला होइन, त्यो डाँडा काँडा बाहेक यहाँ केही छैन हेर्ने कुरा। अनि पहाड जसलाई मनपर्छ त्यस्तो मान्छेहरू चाहिँ अवश्य आउनु सक्नुहुन्छ। अनि यति भन्दै अब चाहिँ थोरै बस्नुपर्ने हुन्छ होइन। अब अहिले चाहिँ घाम पनि चर्किन थाल्यो साथीहरू होइन। अब यो मेरो हाइट चाहिँ सानो छ नि त, यसरी आउनुपर्ने हुन्छ हाइट सानो भएको कारणले। अनि यतै यहाँ पनि एक स्टेप राखिदिएको रहेछ यो मान्छे होइन। यहाँ चाहिँ के लेखेको रहेछ भने गिटी डाँडा लेखेको रहेछ। यहाँ पनि यो झाडु कसले फालेको हो बडाल्ने, यहाँ कसले सरसफाइ गर्छ त्यो मलाई थाहा भएन। अनि मैले अघिदेखि विचार गरेको कि साथीहरू होइन, यो बस्ने ठाउँ छ कि यहाँ यो के भन्छ बेन्च टाइपको छ फलामको। अनि यहाँ चाहिँ हरेकमा चाहिँ एक एकजनाको नाम लेखिएको छ। मैले अघि पनि सुरुमा पनि देखाइहालेँ, एकजना त्यो भाइको फोटो होला सायद होइन, त्यो मरेको त्यो के के लेखिएको छ त्यहाँ उसको, यहाँ के लेखेर म देखाउँछु। यो स्वर्गीय डम्बर बहादुर वसुन्धरा कि त्यस्तो के लेखेको हो कि क्या विष्टको स्मृतिमा। अनि भनेपछि साथीहरू यो के सबै के भन्छ मृत के भन्छ सबै यो मरेको मान्छेको नाममा मात्रै यो बनाइएको हो त साथीहरू। यो के भन्छ यो बस्ने ठाउँ चाहिँ यसको के हो मलाई चाहिँ थाहा भएन रहस्य चाहिँ, तर हरेकको बस्ने ठाउँमा चाहिँ यस्तै लेखिएको छ कि भावपूर्ण श्रद्धाञ्जली। यहाँ पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ है, यहाँ पनि भावपूर्ण श्रद्धाञ्जली लेखिएको छ। यो चाहिँ खासमा चाहिँ के मरेको मान्छेहरूको लागि चाहिँ बनाइएको हो कि के हो मलाई थाहा भएन। बस्ने ठाउँमा चाहिँ त्यस्तो सबै त्यस्तो लेखेको रहेछ र चाहिँ मैले यो भनिहालेँ साथीहरू। यसको मतलब कारण चाहिँ के हो मलाई चाहिँ थाहा भएन। अनि गिटी डाँडा चाहिँ राम्रै छ। यो चाहिँ के हो, यो बर्राको बोट हो कि क्या हो? बुढी
यो भनेको बराबर सफा हो यो किच्रेर चाहिँ यस्तो भएको है।
भलाइ हो कि बर्रा के हो यो? ओ साथीहरू यो चाहिँ सखुवा रहेछ होइन, म चाहिँ यो बर्रा जस्तो देखेँ, तर यो चाहिँ सखुवा रहेछ है। देखिहाल्नु भयो, दामी छ नि हरियाली।
यसको रुखमा चाहिँ कस्तो
हाम्रो नेपाल पनि साथीहरू होइन प्राकृतिकको लागि चाहिँ होइन एकदम के भन्छ नेचुरल ब्युटीको लागि चाहिँ कम छैन, एकदम दामी छ हाम्रो नेपाल पनि होइन, एकदम हरियाली हजुरहरूले देखिहाल्नुभयो, एकदम दामी छ। यहाँ चाहिँ मैले धेरैवटा भिडियो होइन अनलाइनतिर होइन, अनि के भन्छ टिकटक भिडियोदेखि लिएर एक दुईवटा फेसबुकतिर पनि मैले देखेको थिएँ, त्यही भएर चाहिँ म यहाँ घुम्न आएको। अनि यहाँ चाहिँ यसरी फुल पनि लगाइएको रहेछ है। यो के फुल हो थाहा भएन बुढी, के फुल हो यो?
घडीफुल,
यो चाहिँ घडी फुल होला, किनभने छोरी मान्छेलाई थाहा हुन्छ नि त साथीहरू, त्यही भएर मैले चाहिँ यो मेरो बुढीलाई सोधिहालेँ। अनि यहाँ पनि छ यसरी फुल लगाइएको रहेछ साइड साइडमा चाहिँ।
यो घडीफुल, तर यो भनेको 1 एक वाला फुल हो यो।
अनि यता पनि यसरी फुल लगाइएको रहेछ। अनि यतापट्टि पनि छ साथीहरू फुल चाहिँ, ए यहाँ पनि छ फुल, यहाँ पनि छ फुल होइन। अनि यहाँ यस्तो छ। अनि यहाँ माथि चाहिँ बस्ने ठाउँ छ। अनि यो नेपालको झन्डा त अघि देखिहाल्नु भयो हजुरहरूले। अनि यहाँ एउटा यो झुन्डाएको रहेछ, यहाँ चाहिँ फोहोर फाल्ने रहेछ, यता पनि रहेछ, म हजुरहरूलाई देखाउँछु। यहाँ चाहिँ साथीहरू यो फोहोर फाल्ने राखिएको रहेछ। अनि यो फोहोर चाहिँ फुल भइसकेको छ मलाई जहाँसम्म लाग्छ। यहाँको सरसफाइ कसले गर्छ के हो त्यो त मलाई थाहा भएन, त्यो मेरो अब काम पनि भएन, तर यहाँ चाहिँ फोहोर चाहिँ फुल भएको रहेछ साथीहरू होइन। अनि मेरो बुढी चाहिँ यता फुलमै खेल्दैछ फेरि साथीहरू।
बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई।
चुमिदेला, मेरो भोइस त सुनिहाल्नुभयो साथीहरू। मैले गाएको सुन भन्छ साथीहरू होइन, नहाँस्ने मान्छेहरू पनि, नहाँस्ने भन्दा पनि हाँसिरहने मान्छेहरू पनि रुन्छ, त्यही भएर म गाउँदिनँ मेरो भोइसले चाहिँ। अनि यहाँ पनि यसरी यो चाहिँ फुलहरू लगाएको छ, यहाँ पनि हजुरहरूले देखिहाल्नुभयो। यो त प्लास्टिकको जस्तो देख्यो झन्डै मैले नि, तर यो रियल फुल हो साथीहरू होइन।
प्लास्टिक होइन, रियल फुल हो यो।
अनि अब चाहिँ एकछिन बस्नुपर्ने हुन्छ। अनि अघिदेखिको कुकुरहरू चाहिँ यहाँ चौतारामा विश्राम गर्न आउँदो रहेछ, मलाई जहाँसम्म लाग्छ। यता मै यहाँ सुतिरहेको थिएँ चौतारामा आएर, यहाँ चाहिँ अलिक शीतल पनि हुन्छ नि त साथीहरू, त्यही भएर यिनीहरू पनि यहाँ आएर सुतेको होला। अनि अब एकछिन बस्नुपर्ने हुन्छ। गिरी डाँडा चाहिँ यति नै रहेछ, मैले हजुरहरूलाई देखाइहालेँ। म चाहिँ यहाँ बसिरहेको होइन साथीहरू, अनि मेरो बुढीले चाहिँ एउटा काम गरेँ, म हजुरहरूलाई देखाउँछु। यता यो फुलमा पानी लगाइदिउँ भन्दा मैले लगाऊ भनेको लाउनु थालिहाल्यो। छोरी मान्छेहरूको अब यस्तै होला, उनीहरूलाई होइन फुल देखेपछि रोप्नु मन लाग्ने, पानी लाउनु मन लाग्ने। उसले चाहिँ यहाँ चौताराको फुलहरूमा पानी लगाइरहेछ। यहाँ कोही मान्छे त होला, कर्मचारी त होला लाउने, तर पनि उसले चाहिँ यहाँ सुकेको फुलहरू सुकेको देखेर चाहिँ यसरी यहाँ फुलमा चाहिँ पानी लाउँदैछ। अनि यहाँ धारा पनि नजिकै रहेछ, मरिसकेको छ।
मरिसकेको रहेछ के फुल चाहिँ एकदम, फुल चाहिँ यो होइन मर्नु लागेको छ यहाँ त झन् साह्रो,
मर्नु भन्दा पनि साथीहरू कस्तो भने पानी नभएर चाहिँ ओइलेको होला। म यहाँ देखाउँछु।
यहाँ त झन् मरिसकेको छ।
यी साथीहरू यहाँ चाहिँ के भन्छ, मरि पनि सकेको रहेछ साँच्चै नै, मेरो बुढीले भनेको सही नै रहेछ, कालै देखिरहेको छ। यहाँ चाहिँ यहाँ कुनै कुनै फुलहरू चाहिँ ओइलेको छ, यहाँ पनि देख्न सक्नुहुन्छ। यहाँ पत्तातिर किराले खाइसकेको छ होइन। यो चाहिँ पानी नभएको कारणले चाहिँ यस्तो भएको। अनि यता चाहिँ साउन्ड आउँदैछ, यो के हो? यता साथीहरू भन्द्राङ भन्द्राङ साउन्ड आयो, अनि हेरेको केही छैन रहेछ, यो हावाले होला। अनि मेरो बुढीले चाहिँ यहाँ पानी भर्दैछ, अनि यो पानी चाहिँ यो खानुको लागि राखेको हो कि के को लागि हो मलाई थाहा भएन, तर मेरो बुढीले चाहिँ यहाँ फुलमा चाहिँ पानी लाउँदैछ त्यो पानी चाहिँ। अनि ओभरअल यसलाई चाहिँ म 5 स्टारमा साथीहरू मात्र दिन चाहन्छु, 3 स्टार गिरी डाँडालाई चाहिँ होइन।
म चाहिँ फुल दिन चाहन्छु किनभने फुलबारी छ र।
उसलाई चाहिँ अब फुलबारी मन परेरै हो, तर म चाहिँ 3 मात्रै दिन्छु 5मा चाहिँ, किनभने यो गिरी डाँडा ठिकठाक छ। अब आउँदाखेरि बाटोघाटो पनि ठिकठाक छ, अनि त्यस्तो राम्रो छैन बाटोघाटो पनि। अनि यो डाँडा पनि डाँडा मात्रै छ। अनि यो के भन्छ हिँड्ने ठाउँ पनि होइन, यसो घुम्ने ठाउँ पनि थोरै छ क्या, छोटो, लगभग कति पाइला छ होला यहाँदेखि गन्दाखेरि। यहाँदेखि साथीहरू होइन उतै हो त्यति, यो जति देखिएको छ त्यति हो गिरी डाँडा चाहिँ साथीहरू। अनि यहाँ बिच बिचमा सखुवाको रुख छ, अनि जति छ मैले हजुरहरूलाई देखाइहालेँ। अनि यहाँदेखि देखिने भ्यू चाहिँ यस्तो छ है, फेरि पनि म हजुरहरूलाई देखाउँछु है। यहाँदेखि पर पर चाहिँ यो झापा एरिया होइन, यो डाँडाको डाँडा साँडा नागेर गइयो भने चाहिँ झापाहरू आउँछ मलाई जहाँसम्म लाग्छ। अनि यस्तो छ है हाम्रो गिरी डाँडा चाहिँ साथीहरू। अनि मेरो बुढीले चाहिँ यहाँ पनि फुलमा पानी लाउँदैछ, उसको चाहिँ कामै यही हो। अब फेरि
यहाँ चाहिँ होइन कति राम्रो फुल्दैछ नि त, यो फुल्दै गरेको फुललाई किन सुकाउनु, बरु पानी लाएर अलिक राम्रो बनाइदिउँ भन्ने चाहना।
अब छोरी मान्छेको साथीहरू यस्तै होला, घरमा पनि उसले अब पानी लगाउलाई गर्छ फुललाई। अनि मैले चाहिँ एउटा कुरा चाहिँ नोटिस गरेको थिइनँ कि साथीहरू होइन, माथि हेर्दा हेर्दा भ्लग बनाउँदा बनाउँदा तल पनि चाहिँ फुल राखिएको रहेछ। अब चाहिँ म हजुरहरूलाई देखाउँछु। यहाँ पनि साथीहरू फुलको गार्डन जस्तो बनाइएको रहेछ है। यहाँ पनि हरेक प्रकारको फुलहरू होइन यहाँ देख्दैछु मैले चाहिँ। यहाँ गुलाबको फुलदेखि लिएर होइन यस्तो यस्तै तपाईँहरूले देखिहाल्नुभयो। मलाई चाहिँ अब खासै फुलको नामहरू पनि आउँदैन, तपाईँहरू हेरेर आफै गेस गर्नु होला। अनि मेरो बुढी
अनि केले तर्साइरहेको छ, घत्रै घत्रै गरेर भनेको त यो टिनले तर्साइरहेको रहेछ क्या बुढा बुढीलाई त।
यहाँ चाहिँ लाइट राखेर छ साथीहरू, अनि लाइटको माथि चाहिँ टिन रहेछ कि, त्यही भएको कारणले चाहिँ ओके साउन्ड आइरहेको थिएन। मैले फर्केर हेर्दा चाहिँ केही देखिनँ कि, अनि मैले के रहेछ बा कुकुरहरूले हो कि भनेको। अहिले चाहिँ मेरो बुढीले फाइनली थाहा पाइहाल्यो होइन, ऊ चाहिँ यता आउँदाखेरि मैले चाहिँ वास्ता गरेको थिइनँ, त्यहाँ चाहिँ टिनको कारणले रहेछ। अनि यहाँ पनि फुलमा चाहिँ पानी एकदम सुक्खा रहेछ, म हजुरहरूलाई देखाउँछु है।
बिचरा यो फुल त माया लाग्यो है मलाई।
यहाँ पनि साथीहरू फुलमा चाहिँ पानी चाहिँ रहेन, बुढीलाई चाहिँ माया लाग्यो अरे। उसले त घरमा हुँदा पनि फुलहरूलाई एकदम केयर गर्छ नि त, एकदम ऊ चाहिँ के भन्छ फुल लभर साथीहरू, फुल लभर।
तर मेरो घरमा चाहिँ होइन डाँडामा घर छ नि त, त्यही भएर पानी धेरै पुग्दैन भनेर चाहिँ मैले फुल चाहिँ ठिकठाक मात्र रोपेको छु साथीहरू।
ठिकठाक मात्रै रोपेर पुग्दैन भन्नाले कस्तो हुन्छ भने साथीहरू होइन, अब हामीले सबै गाउँलेले खाने, हाम्रो गाउँमा चाहिँ कस्तो छ भने सबैको चाहिँ एउटै पानी छ क्या, सरकारले दिएको पानी, त्यही पानी खान्छौँ। अनि त्यही भएको कारणले कोही कोही प्रायः जसो चाहिँ, प्रायः जसो भन्दा पनि कोही कोही बेला चाहिँ बिग्रिन्छ नि त, कोही बेला पानी हुन्न, त्यही भएर चाहिँ उसले उसको भन्नु मतलब चाहिँ पानी कोही बेला कम हुन्छ, त्यही भएर उसले चाहिँ ठिकठाक लागेको छ फुल चाहिँ हाम्रो घरमा चाहिँ। अनि फुलहरू चाहिँ एकदम राम्रो, तर यहाँ चाहिँ पानीको अभाव देख्दैछु म यो फुलहरूमा, हजुरहरूलाई देखाइहालेँ। हरेकतिर चाहिँ यहाँ पानीको अभाव देख्दैछु। अनि यहाँ जहाँसम्म लागिरहेछ 2-4 दिनदेखि चाहिँ आकाशको पानी परिरहेछ नि त, त्यही भएको कारणले चाहिँ यहाँ चाहिँ अहिले हल्का पानी पुगिरहेको होला। तर जुन जुन यो चौताराभित्र तपाईँहरूलाई मैले फुल देखाएँ नि रोपेको, त्यहाँ चाहिँ एकदमै पानीको अभावले चाहिँ एक दुईवटा फुल चाहिँ मरि पनि सकेछ। अनि यस्तै छ गिटी डाँडा चाहिँ साथीहरू, आयौँ हामीहरू, राम्रै लाग्यो। अनि मैले चाहिँ सोचेको थिएँ अझै मान्छेहरू पनि हुन्छ होला घुम्ने मान्छे, तर बुढाबुढी मात्रै यहाँ भयौँ दुईजना, केही छैन, हामी रमाइलो गऱ्यौँ।
I love you बुढा।
I love गिटी डाँडा भन्नुपर्ने, I love you बुढा भन्दैछ साथीहरू। ल साथीहरू, फाइनली हामी चाहिँ गिटी डाँडामा होइन आएर घुमेर अनि अहिले चाहिँ एकछिन आराम गर्नु बसेको थियौँ। हामीले आराम पनि गरिसक्यौँ। अनि अब चाहिँ जानुपर्ने हुन्छ घर। मेरो बुढी चाहिँ यता छ। कस्तो लाग्यो तिमीलाई गिटी डाँडा?
एकदम रमाइलो लाग्यो मलाई चाहिँ यसरी हेर्दाखेरि होइन, डाँडा टाँडा अनि एकदमै खुसी लाग्यो।
ए म हजुरहरूलाई देखाउँछु पनि,
अनि पर पर चाहिँ एकदम स्टेप स्टेप होइन कति राम्रो यस्तो हरियाली देखेको एकदमै रमाइलो लाग्यो मलाई चाहिँ।
राम्रो ठाउँ, हरियाली डाँडाको।
तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ साथीहरू ठिकठाक लाग्यो होइन, मलाई पनि डाँडा त मनपर्छ, तर यहाँ म हजुरहरूलाई अघि देखाइहालेँ भिडियोमा होइन। ए यस्तो चाहिँ यहाँदेखि परसम्म मात्रै हो। अनि ठिकै छ, नराम्रो पनि भन्नु मिल्दैन यतिको ठाउँलाई, तर मलाई चाहिँ खासै राम्रो चाहिँ लागेन, ठिकठाक लाग्यो मलाई चाहिँ। अनि मेरो बुढीलाई चाहिँ एकदमै मन पर्यो अरे।
तर मलाई धेरै डर लाग्छ यस्तो रोडा
अनि यहाँ चाहिँ एकदम भिड छ क्या साथीहरू, पछाडि हजुरहरूले देखिहाल्नुभयो एकदम भिड छ। बाटो चाहिँ जाने बेलामा यस्तो ओह्रालो छ, त्यो चाहिँ होला सायद जाने बाटो, हामी चाहिँ उल्टो बाटो आए जस्तो छ, तर पनि केही छैन, यहाँदेखि यस्तो जाँदा हुन्छ। अनि यहाँ चाहिँ एकदम भिरालो छ क्या साथीहरू, यस्तो डेन्जर छ।
यहाँदेखि उता त
त्यही भएर मेरो बुढी चाहिँ साथीहरू हल्का डराइरहेको छ। अनि यता अब यो बाटो चाहिँ जाने कुरा भएन, एकदम भिरालो रहेछ। ओइको मेन बाटो जानुपर्ने हुन्छ, त्यो बाटो चाहिँ यता छ है।
बिस्तारै हिँड्नु त, बिस्तारै हिँड्नु।
अनि जाने बेलामा चाहिँ सजिलो, आउने बेलामा चाहिँ उकालो।
बाई बाई गिटी डाँडा।
बाई बाई गिटी डाँडा साथीहरू होइन, बाई बाई गिटी डाँडा। अब जति घुम्नु घुमिहाल्यौँ। यो के को रुख हो यो?
यसलाई त अर्कै खै के भन्छ, यो रातो रातो फल फल्छ।
यो त भोला जस्तो छ त, भोला होइन?
कहाँ भलाइ हो?
यो त भोला जस्तो लाग्यो मलाई।
यो भलाइ नै होला।
साथीहरू मेरो बुढीले चाहिँ के भन्छ कोनि, अघि चाहिँ
मलाई चाहिँ यो थाका मनपर्छ, कहिले खान पाउनु यो थाका काटेर।
उसलाई चाहिँ थाकल मनपर्छ भन्दै हल्लाउँदैछ। अनि उसको चाहिँ बानी कस्तो छ भने साथीहरू, म बोलिरहेको छ भने चाहिँ फ्याट्टै बोलिदिन्छ कि। अनि म जस्तै कोही बेला अब बोल्दिनँ नि त, अनि त्यति बेला पनि त बोल्दा हुन्छ नि त होइन, त्यति बेला चाहिँ बोल्दैन। जब म बोलिरहेको छु पछाडि फट्टा फट्टा बोल्दै बोल्दै गर्छ कि। अनि लो बुढी तिमी पनि बोलाइ भने चाहिँ बोल्दैन, फेरि लजाउँछ।
मलाई बोल्नै
अनि म बोलेँ भने चाहिँ पुरै उसलाई आँट आउँछ कि क्या हो होइन। अनि म बोलेको बिचमा चाहिँ फ्याट्टा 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 बोल्छ कि। अघि चाहिँ त्यहाँ देखिहाल्नु, म बोल्दै आउँदै चाहिँ पछाडि यस्तै थाकल हल्लाउँदै एक्लै बोलिरहेको छ। अनि भरे चाहिँ फेरि त्यति बेला देखाएन भने भरे चाहिँ मलाई के भन्छ, मलाई चाहिँ किन बोल्नु नदिएको, किन नदेखाएको गर्छ कि। त्यही भएर चाहिँ मैले देखाइदिएँ।
मङ्की।
अनि बुढाबुढीमा रमाइलो भइरहेको छ। यता चाहिँ बाँदर छ, म हजुरलाई देखाउँछु अब चाहिँ।
लौ न नि, उता यता।
बाँदरहरू।
उता
यता पर चाहिँ रुखमा पनि रहेछ है, जम्प गर्दैछ है, यता छ है। बाँदर चाहिँ डह्रो रहेछ साथीहरू। यहाँ गिटी डाँडामा चाहिँ अब गिटी डाँडा आउने हाम्रो के भन्छ सोख मर्यो, सोख भन्दा पनि चाहना थियो, चाहना पुरा भयो साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ सायद पब्लिक टोइलेट रहेछ क्या, म देखाउँछु हजुरलाई। अनि एकदम यहाँ चाहिँ होइन यस्तो यो रुखहरूमा कलर सलर गरेको रहेछ, यो के को लागि हो थाहा भएन, सायद यो पर्यटकीय क्षेत्र भएर हो कि के हो थाहा भएन होइन। अनि त्यहाँ चाहिँ टोइलेट पनि रहेछ, धेरै समयको टोइलेट नगएको साथीहरू होइन। अब चाहिँ त्यो टोइलेटहरू चाहिँ राम्रो छ कि छैन। अनि हाम्रो गाडी चाहिँ उता अटो चाहिँ त्यो पर्खिराख्नु भएको छ, धेरै ढिलो पनि भइसक्यो होला सायद, धेरै ढिलो भन्दा पनि 1-2 घन्टा चाहिँ हामी घुम्यौँ। हाम्रो अटो चाहिँ त्यहाँ पर बसिरहेको छ। अब चाहिँ त्यहाँ चढेर जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यसो टोइलेट रहेछ, म चाहिँ देख्दाखेरि टोइलेटको हाल चाहिँ म चाहिँ नजाने निर्णय गरेँ, जाँदैन बुढी अब घर जाउँ। अब चाहिँ अब मेरो बुढी चाहिँ यता पछाडि आउँदैछ साथीहरू होइन। अब चाहिँ गाडीमा चढेर घर जानुपर्ने हुन्छ। म यहाँ टोइलेटमा जाउँ कि भनेर सोचेको, तर बाहिरदेखि एकदम फोहोर फोहोर देखेँ, त्यही भएर अब म चाहिँ जाँदिनँ।
अङ्कललाई चाहिँ एकदमै होइन वाक्क लाग्यो होला सायद गाडीमा।
हामी चाहिँ अटो रिजर्भ गरेर आएको, किनभने हाम्रो चाहिँ गाडी साडी छैन साथीहरू होइन, त्यही भएर सुत्दिन्जेल फर्स्ट छ। अनि अब चाहिँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ पसल ससल पनि एउटै रहेन। यो कहिले यो गिरी डाँडा बनेको कति भयो? गिरी डाँडा बनेको कति भयो? यो धेरै दिन पनि भएको छैन, त्यही भएर साथीहरू यहाँ पसल ससल चाहिँ केही छैन। म देखाउँछु। आज झन् एउटा मान्छे पनि रहेन, तर रमाइलो भयो। हजुर। अनि यहाँ पसल ससल पनि केही रहेन। अनि हजुरहरू गिरी डाँडा आउँदै हुनुहुन्छ भने चाहिँ सामान लिएर आउनु होला, खानेकुरादेखि केही पनि छैन, यहाँ चाहिँ पसल एउटै छैन। त्यही भएर अनि एकान्त पिकनिक खाने ठाउँ चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, एकदम शान्त वातावरण, हरियाली छ। अब यति भन्दै हामी चाहिँ चढेर घर जानुपर्ने हुन्छ। आज चाहिँ हामी गिरी डाँडा घुमिसक्यौँ।
एकदमै हावा एकदमै रमाइलो गरी आउँछ साथीहरू होइन
जङ्गलमा। मैले भनिहालेँ नि साथीहरू, म बोल्दाखेरि चाहिँ बोल्छ होइन, उसलाई बोल्नु दियो भने चाहिँ ऊ लजाइहाल्छ। मेरो चाहिँ हातमा झिँगा आउँदैछ।
हावा चाहिँ एकदमै मजाले चल्छ साथीहरू, यहाँनिर चाहिँ बस्नु एकदमै मजा आउँछ। हजुरहरू पनि आउनु होला।
अब रमाइलो यस्तो छ। अब चाहिँ हामी एकदम घुमिसक्यौँ गिरी डाँडा, अब चाहिँ घर जानुपर्ने हुन्छ। ल साथीहरू, फाइनली हामी चाहिँ आज गिरी डाँडा घुमेर होइन, बिहानै गएको हामीहरू लगभग कति बजी, 9 बजी गएको, अहिले दिउँसोको 12 12:30 भइसक्यो, हामी घर आइपुगिसकेका छौँ। अब आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने subscribe गर्नु नभुल्नु होला।
लाइक, कमेन्ट, share and
यति भन्दै हस्त, बाई।